त्यो बाँझो खेतमा यतिको मकै कसरी हुँदो रहेछ त? अनि मान्छेले कति कन्जोत गर्दा हुँदैन, विश्वास कसरी नगर्नु, देख्न त देख्दैछु। घोगा पनि सानो लागेको छैन, हेर्नु त।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। सुरुदेखि आजसम्म आएर मैले यो एउटा बाँझो खेतमा लगाएको मकैको रिपोर्टिङ गर्दै आएको थिएँ। आम दर्शक, आम कृषकहरूका लागि फाइदा हुने कुरा भनेर चाहिँ मैले पहिल्यैदेखि भनिरहेको थिएँ दर्शकवृन्द। आज म ठ्याक्कै यो झापाको बारदशी गाउँपालिका वडा नम्बर 6 यो ठ्याक्कै यो सिमल चोकदेखि अलिकति तलतिरपट्टि आएको छु। यो मकैको घोगा बोकेर बस्नु भएको छ नि,
यो पहिला फल्दैन, घोगा लाएर देखा भन्नुहुन्थ्यो कतिपयले, यसरी लागो भनेर देखाउनको लागि मात्रै हो, त केही।
कुमाई गाउँ भन्ने ठाउँमा आएको छु दर्शकवृन्द। यहाँ चाहिँ बाँझो खेतमा सुरुदेखि मकै लगाउनु भएको थियो, सुरुदेखि नै हामी रिपोर्टिङ गरिरहेका थियौँ र आज यो अत्यन्तै खुसीको खबर, बोक्नै नसक्ने एउटा लगभग झन्डै आधी किलोभन्दा धेरै फलेको मकै हामी तपाईँलाई यसरी देखाउँदैछौँ दर्शकवृन्द।
छरे रोपेको मकै खाने बेला भइगयो।
हजुर, पहिला देख्नु भएको थियो यस्तो?
थिएन देखेको, हामी बुढाबुढीले के देख्नु र अहिलेको
पहिला यसरी बाँझो खेतमा लगाउँदैन थिए?
लगाउँदैन थियो, देखेको थिएन।
देखेको थिएन। आम दह्रो पो फलेछ त। यो मकै फलाउनका लागि चाहिँ के के गर्नु पर्यो भनेर मैले कृषकहरूसँग छ, यो मैले बोकिन एकदमै ह्याप्पी छ। अलिकति यता आइदिनु होला, यति ठुलो बोर्ड छ, यो ठुलो बोर्डबाट चाहिँ मकै फलिरहेको छ अहिले। बाँझो खेत, यो बाँझो खेत त छोड्नेहरूले अहिले पछुतो लाग्नु भएको छ। तपाईँको त यो त बाँझो खेत यही हो है?
यही हो बाँझो खेत। अब यता बाँझो छोड्यौँ, के यो धेरै लगानी गरेर के गर्नु र भनेर बाँझो छोड्यौँ।
हजुर,
अब यता बाँझामा रोपेका मकै यस्ता भए, छिमेकीले बाँझैमा रोपे, हामीले चाहिँ अब बाँझो राख्ने भयौँ।
छिमेकीले बाँझोमा यसो गर्नुभयो। हजुर
हाम्रो केही न केही त्यत्तिकै बाख्रा बस्तु बाँध्ने ठाउँ भयो। यता मकै फलेर काटेर खान थालिसके साथीहरूले, छिमेकीहरूले।
हजुर।
अब के गर्नु, हामी पऱ्यौँ पछि भनौँ न। अब आगोदेखि चाहिँ हामी यस्तो बाँझो खेत कहीँ राख्दैनौँ, सबै यसै गरेर मकै लाउँछौँ।
अब जस्तो यो प्रविधिको
हामीलाई यो सामग्रीको चाहिँ आवश्यक पर्यो, हामीलाई गाउँपालिकाले गराइदिए चाहिँ धेरै राम्रो हुन्थ्यो। अहिलेका बजेटले एउटा मिसिन किनिदिएदेखि ट्र्याक्टर जसका घरमा पनि छँदै थिए, हामी ट्र्याक्टर त्यही मिसिन ल्याउँथ्यौँ, लाउँथ्यौँ, बाँझो खेत कहीँ छोड्ने थिएनौँ। अनि हामी पनि अलिक यो ऋणबाट, पैसाको खर्चबाट बच्ने थियौँ। अब अहिले चाहिँ यस्तै भयो, बाँझो छोडियो,
बेला बेला त्यो बाँझो खेतमा फलेको मकै देख्दा यता देख्दा बेला बेला थुक्क थुक्क त लाग्छ नि होइन?
थुक्क भइहाल्छ नि यस्तो बाँझो देख्दाखेरि।
हजुर,
अब के गर्नु, वस्तु बाँध्दा पनि यता खाइदिन्छ कि भन्ने डर पनि हुन्छ। बाँझो राखेको छ, नराखौँ भने पनि भएन। अब त्यति बेर रोपिएन, थाहा पनि भएन,
थाहा पनि यो तपाईँले थाहा पाउनु भएको थियो बाँझो खेतमा यसरी मकै हुन्छ भनेर पहिला?
थाहा थिएन हामीलाई, यस्तो कुरो थाहा नै थिएन। अब ज्ञान केन्द्रले आएर यहाँ घर बगैँचामा कुरा गरेछन्। अब घर बगैँचा भन्दा पनि तल कृषिमा गरेछन्, कृषिबाट यहाँ घर बगैँचामा गरिदिनु भएछ। अनि त्यही भएर यहाँ लाइयो। अब आगोदेखि चाहिँ हामी सबैजना यही प्रविधिबाट रोप्ने काम गर्नेछौँ, रोप्नेछौँ।
अनि बाँझो खेत छोड्नेहरूलाई पनि के भन्नुहुन्छ तपाईँ?
बाँझो खेत छोड्नेलाई अबदेखि बाँझो खेत नछोडौँ, यसै गरी बाँझोमा रोपौँ मकै। बाँझोमा रोप्दा पनि यस्तो फल्दो रहेछ, किन हामीले दुःख गर्नु र बाँझामा रोप्नु, न गोड्नु परोस् न केही गर्नु परोस्, त्यही मल र पानी त हो नि, अरूमा पनि मल र पानी हालिहाल्नुपर्छ भन्छु म।
यो एउटा प्रयोगात्मक मात्रै शिक्षा थियो। प्रयोगात्मक चाहिँ बाँझो जमिनमा, बाँझो भन्नाले जिरो खन्जोत भन्नुको मतलब बाँझै भन्ने बुझिन्छ। एउटा ड्रिलको युज गरेर मकै मल हालेर चाहिँ यो मकै रोप्नु भएको थियो। आज मान्छेको पाखुरा बराबरका यो चाहिँ डाँठ लागेका छन्। एउटा चाहिँ मकैको बोटमा दुईटा मकै फलेका छन्। अनि बाँझो खेतमा यसरी हुन्छ होला भनेर कसैले पनि कल्पना गर्नु भएको थिएन। सुरुमा हामीले भिडियो हाल्दाखेरि सञ्जालमा धेरैजनाले हामीलाई आलोचना पनि भएको थियो, उहाँहरूले थाहा थिएन यो विषयमा। हामीले यस विषयमा केही भनेनौँ। हामी आजको दिनमा प्रतीक्षामा थियौँ। आज हामी चम्फा देवी सङ्ग्रौला तिवारीको ठ्याक्कै यो खेतमा जो बारदशी गाउँपालिकामा उहाँहरू पहिलो कृषक पनि हुनुहुन्छ यसरी जिरो खन्जोतमा चाहिँ मकै लगाउने। आज उहाँहरूसँग कुराकानी गर्ने।
हामीहरूले त्यो बाँझो खेतमा रोपेको मकै हेर्नु न, यस्तो राम्रो फलेको छ कि अब पोली खाने बेला ठिक्क भएको छ। यत्रो यत्रो घोगा फलेको छ, हेर्नु न, ठुल्ठुलो छ। अब मकै पनि हेर्दाखेरि यो चाहिँ अलिक कलिलो रहेछ, यसमा चाहिँ रहेनछ अलिक लागेको, तर अब मकै चाहिँ एकदम पोली खाने बेला भइसकेको छ। तर हामीले यस्तो चाहिँ सोचेकै थिएनौँ कि यो यत्रो होला भनेर कसैले छरछिमेकीहरूले पनि सोच्नु भएको थिएन। अनि भन्नुहुन्छ यसरी बाँझै राख्नुभयो, रोपेको भए हुन्थ्यो नि भनेको होइन, अब तिमीहरूको एकचोटि गरी हेरौँ न अनि कस्तो हुँदो रहेछ, अर्को सालदेखि गरौँला भन्ने कुरो गर्नुभयो उहाँहरूले। यो त कल्पना पनि गरेको थिएन यसपालि त हो।
है।
अनि सरहरू पनि अब यो चाहिँ हामीले ट्राई गरेको हौँ, अब फलेन भने पनि तपाईँहरूले दुःख मनाउ गर्नु हुँदैन, फलो भने पनि तपाईँहरूकै हो भन्नुभएको थियो। तर मकै चाहिँ एकदम राम्रो आएको छ अहिलेसम्म चाहिँ।
यो कति कट्ठामा लगाउनु भएको छ?
यो चाहिँ 5 कट्ठामा लगाएको हजुर।
5 कट्ठामा लगाउनु भएको छ। यहाँ यस्तो
एकदम नि यो त हेर्नु न, अब हामीले पहिला बाँझोमा त्यो अर्को नङ्ग्रे लगायौँ, त्यहाँबाट रोडा लगाएर अनि मेहनत गरेर जन ल्याएर जनले रोपेर गर्नुभएको हेर्नु न, छैन नि मकै नै भएन यसपालि, हेर्नु न।
सानो सानो घोगाहरू लाग्यो, बोटै त्यस्तो राम्रो आएन। तर यता
बोट पनि राम्रो छैन, तर अब यो बाँझो खेतको चाहिँ एकदम राम्रो आएको छ। हेर्नु न, मकै पनि घोगा पनि ठुल्ठुलो लागेको छ। यस मकै राम्रो हुने रहेछ भन्ने कुरो चाहिँ हामीले पुरा विश्वास भयो।
हजुर त सुरुमा लगाएदेखि नै हुनुहुन्थ्यो, आउनु न यता हेर्दै हेर्दै मकै कस्तो रहर लाग्दछन् होइन।
मैले
सुरुदेखि चाहिँ कसरी लाइएको थियो? धेरै कृषकहरूले चाहिँ सामाजिक सञ्जालमा सोध्नुभयो हामीलाई, यो चाहिँ अलिकति सुरुदेखि नै हामीलाई भनिदिनु न, कोही किसानहरूले पनि हामी पनि यसरी लाउँछौँ भनेर भन्नेहरूलाई।
हजुर, हाम्रो यसमा चाहिँ बासमती धान थियो, अनि नरुवा अलिक लामो थियो। अनि त्यो नरुवा लामो भएको कारणले गर्दाखेरि चाहिँ भन्नुभयो बाँझो खेतमा यसरी मकै आएको छ, राउनलाई खेत चाहियो भन्नुभयो। अनि ठिकै छ भन्नुभयो। अनि हामीले लगायौँ। लगाउँदाखेरि चाहिँ ट्र्याक्टर आयो, ट्र्याक्टरको पछाडि मल र मकै चाहिँ एकैचोटि हाल्दो रहेछ के त्यसमा।
सुरुमा
अनि त्यो त्यही ट्र्याक्टरले चाहिँ जोते यस्तै गरेर ठिक्कै यस्ता नङ्ग्रा हुँदो रहेछन् 5-6 वटा कतिवटा हजुर, त्यसैबाट चाहिँ मकै र मल चाहिँ सरर झर्दो रहेछ।
मकै हाल्नु
अनि एकदम राम्ररी झऱ्यो। अलिकति नरुवा बढी भएको कारणले चाहिँ कति ठाउँ चाहिँ पहिला तपाईँहरूले सुरुमा देख्दाखेरि पातलो पातलो देख्नुभयो, त्यो चाहिँ नरुवा बढी भएको कारणले हो। नरुवा चाहिँ छोटो भयो भने चाहिँ एकदम राम्रो मकै उम्रिने रहेछ त्यो प्रविधिले रोप्दाखेरि चाहिँ।
त्यसरी रोप्नु। अनि त्यसपछि बिचमा कस्ता कस्ता समस्याहरू आउँदो रहेछन्? झारहरू धेरै हुन्छन् कि गोड्नु त अब परेन, झारको लागि कसो गर्नु पर्दो रहेछ?
गोड्नु परेन। झारको लागि त्यो झार मार्ने औषधि ल्याएर दिनुभएको थियो हामीलाई त। अब यो त हामीहरूको जिरोकै हो आम्दानी, अब हाम्रो सबै ज्ञान केन्द्रैबाट आएर उहाँहरूले नै औषधिहरू पनि दिनुभयो, उहाँहरूले नै रोपिदिनु भएको। हाम्रो चाहिँ अब मेहनत मात्रै हो यो अहिले चाहिँ।
त्यही त सुरुमा त अब कमेन्ट नराम्रो भए पनि दोस्रो भिडियोमा जस्तो हाम्रो उम्रेर यो धान जमरा आउने बेलामा भएको थियो, उहाँहरूले सकारात्मक गर्नुभएको थियो होइन। अब जस्तो हाम्रो यो घर बगैँचा कृषि सहकारी संस्था अनि जस्तो हाम्रो कृषि सेवा केन्द्रको शोभा धमला, हाम्रो सागर विष्ट सर कृषि यो हाम्रो अहिले जुन यो मकै प्रवर्धन यो हामीलाई ल्याउनु भयो सागर विष्ट सर, शोभा धमला अनि हाम्रो लक्ष्मी तिवारी घर बगैँचाको अध्यक्षज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो तरिकाले।
अब अहिले हेर्दाखेरि हेर्नु न मकै एकदम राम्रो राम्रो छ क्या, यहाँ हेर्नु न, यस्तो दामी घोगा फलेको छ कि लु हेर्नु त पुरै नङ्ग्याएर पनि देखाइदिएँ। अब यो लगेर पोलेर पनि खान्छौँ हामी आज, पोलेर पनि खान्छौँ हामी।
आम कृषकहरूलाई तर के भन्नु रहेछ
तर हजुर, तर यसको जरा भन्नुहुन्छ भने हावा पानी केहीले पनि ढाल्न सक्दैन। अस्तिको हावा हुरी आयो, कति हाम्रो यो अगाडि जोतेर लगाएकोमा चाहिँ ढलो, हेर्नु न यसको एकदम जरा चाहिँ डह्रो हुँदो रहेछ। त्यो प्रविधिले, ट्र्याक्टरको प्रविधिले रोकेको कारणले चाहिँ जरा चाहिँ जुन अब अहिले हामीले गरेर यत्रा घोगा मकै फलाएर देखाएको कारणले चाहिँ तपाईँहरूले के सोच्नु भने तपाईँहरू जस्तो अगाडिको जोताएर लगाउनेमा मल पानी लगाउनुहुन्छ, किराको विष दबाई हाल्नुहुन्छ, त्यति नै हो यसमा पनि गर्नुपर्ने, त्यहाँभन्दा अरू केही छैन। हाम्रो कस्तो भन्नुहुन्छ भने जोताइ खर्च उब्रियो पैसा, अनि रोपाइको जनकोबाट पैसा बाँच्यो हामी, अनि त्यसको पछाडि हामीले गोड्नु परेन क्या यसलाई चाहिँ। जस्तो फेदामा मल हालिदिएर पानी हालिदिउँ भने हामीले गोड्ने जन पनि हाम्रो अब कति बाँच्यो सम्झिनु न त्यही।
आएको छ,
हाम्रो बारदसीको यो 6 नम्बर वार्डमा 2 ठाउँ लगाएको छ। यो पुण्यप्रसाद तिवारीको जग्गामा 5 कट्ठा र टङ्कप्रसाद कडरियाकोमा 5 कट्ठा लगाएको छ। यो 10 कट्ठा जग्गामा एक नम्बरै मकै छ, राम्रो छ।
कस्तो फलेको रहेछ एकचोटि हेरौँ न। तपाईँहरूको थ्रुबाट आएर बाँझो खेतमा लगाउनु भएको छ, घोगा यस्तो राम्रो राम्रो दह्रो दह्रो लागेको छ, पोटिलो फलेको छ जस्तो लाग्दैछ।
हो, राम्रो छ, राम्रो छ, पोटिलो छ, यी घोगा पुरा छन्, बोट पनि राम्रो छ, सोचे जस्तै।
ओहो, एकदमै पुरै घोगा पोटिलो भएर लागेको छ। आम कृषकहरूलाई नि, जस्तो अब कृषकहरूको लागि त यो एउटा प्रेरणा र हौसला पनि भयो।
हजुर हजुर
बाँझो खेत त्यत्तिकै जान्थे, बाँझो खेतमा पनि यसरी लाउन सकिँदो रहेछ भन्ने एउटा भयो, चेत भयो होइन।
हजुर हजुर हजुर।
अब यसमा स्थानीय तहको अनि त्यसपछि कृषकहरूको के भूमिका रहन्छ यसमा? अब आउँदा दिनहरूमा यो त प्रयोगात्मक भयो,
यो 7 चोटि जोत्दाखेरि जोताइ खर्च धेरै आउँथ्यो।
त्यो जोताइ खर्च चाहिँ हामीहरूले यता मल पानीमा सामान्य खर्च गर्दाखेरि खर्च कममा मकै उत्पादन गर्न सकिँदो रहेछ भन्ने हामीहरूले बुझेका छौँ, यहाँका आम किसानहरूले बुझेका छन्। त्यसकारण यसलाई पहिला सुरुको चाहिँ मकै रोप्नुभन्दा अगाडि 7 दिन अगाडि चाहिँ झार मर्ने विषादी लगाउनु पर्दो रहेछ। अनि 7 दिन पछाडि मकै रोप्ने एउटा सानो ट्र्याक्टर जस्तो मेसिन रहेछ, त्यो प्रधानमन्त्री आधुनिकीकरणबाटै ल्याएको थियो।
हजुर
त्यो मेसिनमा मल र बिउ लगाएपछि तर अलिअलि कोर्दो रहेछ। त्यो कोर्दा बिउ र मल सामान्य यसो माटाबाट छोपेको मात्रै हो, त्यसमा केही खर्च नगरिकन यो गोडेको पनि छैन, यसमा फरुवा लगाएको पनि छैन, यसमा जोतेको पनि छैन।
हजुर
जोताइ खर्च पनि बच्यो अनि गोड्ने खर्च पनि बच्यो।
हजुर
त्यस्तो बाँझैमा मल र पानी चाहिँ लगाइयो, मल र पानी चाहिँ लगाउनै पर्यो। अनि किराहरूको विषादीहरू पनि बिचमा लगाइयो।
हजुर
त्यति लाउँदाखेरि मकैको उत्पादन हेर्दा चाहिँ अरू 7 चोटि 8 चोटि जोतेर एकदम माटो मसिनो बनाएको ठाउँमा भन्दा यहाँ चाहिँ मकै अहिले राम्रो देखिन्छ।
हजुर
त्यसकारण अब आउँदो किसानहरूलाई चाहिँ आउँदा समयमा चाहिँ हामीहरूले बाँझामै यसै गरी मकै रोप्नुपर्ने रहेछ। तर हाम्रो बाह्रदशी सिङ्गो किसानहरूलाई चाहिँ त्यो मकै रोप्ने बेलामा चाहिँ त्यो ट्र्याक्टर चाहिँ हामीलाई आवश्यक पर्दो रहेछ। त्यो रोप्ने मेसिन चाहिँ, त्यो रोप्ने मेसिन चाहिँ हामीलाई कतैबाट राज्यबाट अथवा कहीँबाट हामीलाई त्यो उपलब्धि हुने हो भने यहाँको किसानहरूले मकै रोप्दाखेरि मकै लगाउँदाखेरि मसिनो गरी माटो बनाइरहनु आवश्यक पर्ने रहन्छ, जोत्नु पनि पर्ने रहन्छ भन्ने कुरा यही बाली हेर्दा नै पुष्टि हुन्छ।
हजुर। जस्तो मल कस्तो मल लगाउनु पर्दछ यसको लागि फरक हुन्छ कि त्यही युरियाहरू नै लगाउने हो कि?
ए हामीहरूले यो सामान्य नै हो, हामीले डिएपी, युरिया, पोटास, फस्फोरस मिश्रण गरेर मकैमा लगाएको हो।
हजुर,
अनि पानी लाउन पनि सजिलो हुँदो रहेछ।
त्यति नै हो। अनि किराको दबाई।
यो जोतेको ठाउँमा चाहिँ पानी बढी पनि लाग्ने, यो बाँधैमा भएको हुँदा चाहिँ पानी लाउने पनि लेभल पनि मिलिराखेको हुँदा पानी लाउने बेलामा पनि अलिक सहज हुँदो रहेछ।
हजुर।
दिएको थिएँ मलाई कसै कसैले होइन भन्दै थिइस् त, अनि मकै फलाइनस् भन्दै थिएँ। अब उहाँहरूले हेरिदिनु, आज हेर्नु यसरी मकै फलाएर पनि मैले बोकेर तपाईँहरूलाई देखाउँदैछु। अब यो मकै चाहिँ म घरमा लगेर पोलेर खाएर पनि हजुरलाई देखाउँला न त। 40 मन जस्तो लगभग चाहिँ 5 कट्ठामा हुन्छ होला जस्तो भयो मलाई। हजुर, रोपौँ, हामीहरूलाई कति जोताइमा पैसा खर्च जोगिने रहेछ नि त भन्ने कुरा हाम्रो चाहिँ अब समूहहरूमा बस्दाखेरि पनि त्यही सल्लाह हुन्छ। काहीँ काहीँ अब साथीभाइहरूसँग भेट गर्दा पनि ओइ तैँले त बाँझो खेतमा मकै रोपिछस् नि भन्छन्, कस्तो राम्रो छ नि आऊ न हेर्न साथी हो भन्छु। कतिजना त आउनु पनि हुन्छ, अब कतिले चाहिँ भ्याउनुहुन्न त्यसरी भनिरहनु भएको छ। तर यो मकै चाहिँ 100% यसो गर्दाखेरि चाहिँ हामीहरूलाई धेरै पैसाबाट चाहिँ जोगिने रहेछौँ।
लगभग 40-50 मन मकै फल्छ भनेर अनुमान लगाउनु भएको छ उहाँले। एकदमै हेर्न सकिन्छ बाँझो खेत धेरैले छोडिएको हुन्छ। मल र पानी बस यति प्रयोग गरेर र बिचबिचमा मकैलाई जसरी विषादीहरू गबाराहरू लागेको, गुमारा के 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 लागेकोहरूलाई चाहिँ औषधिहरू प्रयोग गरेर सिर्फ पानी र मल जसरी मकैमा हाल्नुहुन्छ त्यसरी नै हालेर चाहिँ लगाएको हो। यत्रो बडे मानका फलेका छन् यहाँ हेर्नुहोस्। त्यो यसमा फेरि कुनै पनि चाहिँ ऊ छैन कि यो चाहिँ बाहिरपट्टिबाट देखेको, भित्रपट्टि अझै ठुल्ठुलाहरू छन्, भित्र जाइसक्नुपर्ने अवस्था छैन।
त्यो मेसिन अहिलेसम्म अब अन्त गाउँमा चाहिँ निस्केको छैन, मेसिन उपलब्ध छैन।
हजुर
र यो मेसिन यी खालका बिउहरू उपलब्ध भएपछि जनता एकदम अहिले चाहिँ वरतिर परतिर हेर्दाखेरि अब जोताइमा धेरै महँगो पर्ने कारणले गर्दाखेरि जनता एकदम यस्तो बाली गर्नको लागि उत्सुक छन् र कहीँ कतैबाट अब यस्ता मेसिनहरू उपलब्ध भइदिए खुसी हुने छन्, किसानहरू उत्सुक छन्।
हजुर हजुर। बाँझो छोड्ने किसानहरूले खेत जसले बाँझो छोड्नुहुन्थ्यो नि उहाँले सायद अब छोड्नु पर्दैन होला, थोरै थोरै लागतमा पनि यसरी बाँझो छोड्नु पर्दैन थियो होला होइन?
छोड्नु पर्दैन, पर्दैन एकदम। यो चाहिँ अब जोत्न धेरै पैसा धेरै लाग्छ, अब ड्राइभरले अब पैसा धेरै लिने, ढिलो जोतिदिने गरेर यो जोताइमा चाहिँ अहिले कृषकहरूलाई धेरै मूल्य पर्ने भएको हुनाले यो प्रविधि भइदिएदेखि र यो प्रविधिका औजार आइदिएदेखि हामी ल्याएर चाहिँ मकै खेती आरामले गर्न सक्ने।
हजुर। भित्र आइदिनु त म यहाँ देखाउँछु अलिकति पातलो भएको ठाउँमा तपाईँ पनि आउनु होला सर। यहाँ हेर्नु होला, कुनैमा पनि मकैहरू सानो छैन कि एकदमै ठुल्ठुलो। यसमा कुनै पनि के भन्छ यो कुनै कुनै मात्रै यो बाक्लो भएर यस्तो देखिएको छ होइन, नत्र भने यसमा हार काहीँ पनि खाली छैन। खोयामा सबै मकै लागेको छ। यत्रो बडेमानको यत्रो यत्रो बडेमानको बोटले थाम्न नसक्ने दह्रो बोट भएर मात्रै छ। तपाईँहरू माझ प्रस्तुत गर्दैछौँ, धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला। नमस्ते दर्शकबिन, यो बाँझो खेतमा फलेको मकै लिएर हामी जाँदैछौँ। आज उहाँ गएर चाहिँ यो मकै पोलेर खाने हाम्रो प्लान छ।
र यो पहिलोचोटि हामीले नै धेरै प्रसार प्रसार र धेरै कृषकलाई फाइदा हुने खालको भिडियो बनाएका कारणले उहाँहरूले तपाईँहरूबाटै हामी सुरुवात गर्छौँ भनेर मकै लिएर जानुभयो र दिदीले पोलेर हामीलाई खुवाउने भन्नुहुँदै थियो। अब हामी यो मकै लिएर उहाँको घरमा जाँदैछौँ र घरमा गएर चाहिँ पोलेर खानेछौँ। अन्तिमसम्म हेरिदिनु भयो भिडियो, यहाँहरूप्रति धेरै धेरै आभार। तपाईँहरू पनि कृषि क्षेत्रमा लाग्नुहुन्छ, थोरै न्यूनतम चाहिँ लगानीबाट कृषि खेती गर्न चाहनुहुन्छ भने यो बाँझो खेतमा मकैको प्रविधि पनि सायद तपाईँहरूलाई राम्रो लाग्छ भन्ने हामीले अपेक्षा लिएका छौँ र यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हामी मकै एकदमै टेस्टी, काहीँ खाली छैन, टुप्पामा धरी यस्तो फल्दैछ, साह्रै अत्याधिक मिठो।
बाँझा खेतका मकै।
नुन खुर्सानीसँग, नुन खुर्सानी पनि च्याट्टै।
टेस्टी।
को कसलाई इच्छा छ बाँझो खेतको मकै खान, उहाँहरूले पनि आउँदा हुन्छ। म यसरी नै पोलेर खुवाउँछु, गर्मी भए पनि। मकै चाहिँ मिठो भएको रहेछ।